आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ सरिता थापा भण्डारी। उहाँ धेरैवटा सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। छोटकरीमा कुरा गऱ्यो भने उहाँ सेतो गुराँसको केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल प्रजातान्त्रिक महासङ्घको जिल्ला सदस्य हुनुहुन्छ, गैर सरकारी सङ्घ संस्था महासङ्घको जिल्लाको सचिव हुनुहुन्छ। उहाँ व्यावसायिक हिसाबले वकिल पनि हुनुहुन्छ। उहाँलाई धेरै संस्थाको नाउँबाट चाहिँ पुकारिन्छ, तर मैले यतिमै सीमित गरेँ। मैले चाहिँ कुरा गर्दै जाँदा उहाँसँग अरू पाटाहरू खुल्नेछन्। उहाँ हालसालै बालबालिका सम्बन्धी प्रोग्राममा इजरायलमा 8-10 दिने प्रोग्राममा सहभागी भएर आउनुभएको हो। त्यही मानेमा के उपलब्धि लिएर आउनुभयो, के आए नयाँ कुराहरू भनेर उहाँसँग यिनै विषयमा बढी केन्द्रित हुनेछौँ। समय रहेमा अन्य कुराहरू पनि गर्नेछौँ। सरिताजी, यहाँलाई स्वागत छ हाम्रो संवादमा।
हस्, धन्यवाद छ सर।
यहाँ एउटा प्रोग्राममा गएर आउनुभयो, एउटा सामान्य खालको मान्छे नै हुनुहुन्छ। Innovative approaches early childhood education and development international प्रोग्राममा गएर आउनुभयो। त्यो प्रोग्राममा सहभागी हुँदा कस्तो लाग्यो इजरायलमा?
अब नयाँ ठाउँ होइन, नयाँ विषय त मैले 2056 सालदेखि नै प्रारम्भिक बाल विकास सम्बन्धी ट्रेनिङहरू लिएर धेरै लामो तालिमहरूको अनुभव छ। यद्यपि अहिले अन्तर्राष्ट्रिय रूपमा जाँदाखेरि त्यहाँको ठाउँ, त्यहाँका मानिसहरू र त्यहाँको अब सिकाइ पद्धति हेर्दाखेरि चाहिँ मलाई निकै नै आफूलाई अझै सशक्त हुनुपर्ने भन्ने अनुभव भयो।
मलाई सही ठाउँमा बोलाइएछ, म छुट्न नहुने प्रोग्राममा सहभागी भएछु भन्ने लाग्यो।
त्यो अर्ली चाइल्डहुड डेभलपमेन्ट त अहिले एकदम नभई नहुने, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा अनुसन्धानले पनि गर्भावस्थादेखि 8 वर्षको लागि चाहिँ बालबालिकाहरूको लागि अभिभावक अनि त्यसपछि त्यसको नजिकका सरोकारवालाहरूले हेर्न पर्ने र त्यसको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने असाध्यै आवश्यकता छ र नीतिगत रूपमा पनि सरकारले त्यसलाई सम्बोधन गरेको छ। त्यसले गर्दाखेरि म आफैलाई त्यो नयाँ ठाउँमा जाँदाखेरि चाहिँ एकदम जानै पर्ने, एकपटक हेर्नै पर्ने इजरायल जस्तो ठाउँमा भन्ने चाहिँ अनुभव भयो।
देश समृद्ध भयो नि, त्यो समृद्ध भयो हुनाले कार्यक्रम पनि समृद्ध हुने भयो।
त्यस हजुर, एकदम समृद्ध। उनीहरूको समय व्यवस्थापन अनि उनीहरूले बनाएको सेड्युलहरू चाहिँ ट्याक्कै समय अवधिमा भ्याउन सक्ने र हामी दुई तरिकाबाट चाहिँ बढी सिकाइ हुन्थ्यो। एउटा सैद्धान्तिक अब अनुसन्धानबाट प्रमाणित भएका कुराहरू र अनि त्यसपछि प्र्याक्टिकल बच्चाहरूको लागि सैद्धान्तिक कसरी भयो र अनि त्यसपछि सिकाइ गर्न बच्चालाई सिकाउनको लागि के के चाहिन्छ सामग्रीहरू, त्यो अनुसार चाहिँ वर्कसपहरू भइहाल्थ्यो।
सैद्धान्तिक भन्दा बढी व्यावहारिक खालको कुराहरू भयो होला।
दुवै भयो, किन भन्दा हाम्रो त्यहाँ चाहिँ युनिभर्सिटीसँग, हाइफा युनिभर्सिटीसँग चाहिँ सम्बन्धन भएर चाहिँ हामी ट्रेनिङमा गएको हो। त्यो ट्रेनिङमा जाँदाखेरि उनीहरूले रिसर्च बेसमा नै सैद्धान्तिक कुराहरू कसरी प्रारम्भिक बाल विकासलाई चाहिँ हामीले उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि गर्नुपर्ने क्रियाकलापहरू, अहिले चाहिँ यो सस्टेनेबल गोल छ नि, सस्टेनेबल गोलको लागि पनि हामीलाई जोडेको थियो। दिगो विकासको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको प्रारम्भिक बाल विकास हो भन्ने थियो भने प्रारम्भिक बाल विकासलाई सुरुवात हाइफामा कसरी सुरुवात गरियो त भन्ने कुराहरू थियो र धेरै 10 दिनको ट्रेनिङ हो। 10 दिनको ट्रेनिङमा चाहिँ त्यही अनुसारको चाहिँ बच्चाहरूलाई एउटा होलिस्टिक डेभलपमेन्टमा शारीरिक विकासको लागि, बौद्धिक विकासको लागि, सामाजिक संवेगात्मक विकासको लागि र भाषिक र आध्यात्मिक विकासको लागि हामीले कसरी चाहिँ जान सकिन्छ भन्ने प्याकेजहरू नै हामी केन्द्रित थियौँ र पुरै इङ्ग्लिसमा थियो।
यहाँले त्यो तालिममा गोष्ठीमा गएर आउनुहोस्, केही मेसो पाएर आउनुभयो कि हामी त सहर केन्द्रित भयौँ। सहर केन्द्रित भएपछि सहर चाहिँ प्रकृति, सहरलाई प्रकृति विरोधी पनि भन्छौँ क्या, कसैले नमजा मान्नु होला, सहर चाहिँ प्रकृतिको विरुद्धमा हिँड्छ भन्छौँ र त हाम्रा बालबालिका जम्मै सहर केन्द्रित रहे, हामी प्रकृतिबाट पर जाँदैछौँ नि, त्यो सम्बन्धी कुरा आयो कि आएन?
यो प्रारम्भिक बाल विकासको लागि त हामीले 2056 सालदेखि नै प्रकृतिसँग बालबालिकालाई खोजमूलक अनुसन्धानात्मक सिकाइ विधिबाट सिकाउनुपर्छ र त्यो पद्धतिलाई चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ हामीले सुरुवात गरेको हो। र इजरायलमा पनि त्यो किसिमबाट चाहिँ उनीहरूको जम्मै मरुभूमिबाट पछि बिरुवाहरू बनाछन्, पानीको सिँचाइहरू पछि बनाछन्, तर पनि उनीहरूको वरिपरि नेचरबाट नै बच्चाहरूलाई सिकाउनुपर्छ र त्यही बच्चाको के आवश्यकता छ, बच्चालाई चाहिँ के चाहिन्छ भनेर करिकुलम त्यही तयार गरेर सिकाएको अवस्थाहरू छ। त्यही निड बेसमा, आवश्यकताको आधारमा चाहिँ बच्चाहरूलाई उनीहरूको सिकाइ
प्रकृतिको के अरे उसमा बसेर चाहिँ कोर्सहरू निर्माण गर्ने, पाठ्यक्रम निर्माण गर्ने,
प्रकृतिमा बसेर होइन कि बच्चालाई सिकाउने, प्रकृतिमा राखेर बच्चालाई सिकाउने, काखमा राखेर होइन, त्यो थिम अनुसार।
प्रकृतिको काखमा बसेर, प्रकृतिको काखमा राखेर
अब कहिले प्रकृति अनुसार हुन्छ, कहिले टेक्नोलोजीको कुराहरू हुन्छ। सानैदेखि बच्चाहरूलाई अब साइन्सको कुरा गर्ने हो भने उनीहरूले त्यही इन्जिनियरिङको कुराहरू सिकिराखेको छ, त्यही उनीहरूले म्याथमेटिक्सको कुराहरू सिकिराखेको छ। त्यसैमा साइन्ससँग चाहिँ टेक्नोलोजी पनि उनीहरूले अब कलरको कुराहरू हुन्छ, अनि त्यस्तै गरेर कुनै आविष्कारको कुराहरू हुन्छ, कसरी गर्न सक्छ त भन्ने कुरा सानैदेखि नै प्र्याक्टिकल देखाउने। अनि अब ती विभिन्न किसिमका चाहिँ अब वेपन्सहरू हुन्छ नि, त्यो उनीहरूलाई चाहिँ खतरा मुक्त तरिकाबाट त्यहीबाट उनीहरूलाई प्रयोग गराउन सक्ने त्यस्तो किसिमको चाहिँ एउटा उनीहरूले त्यो वातावरण सिर्जना गरेका छन्।
हजुर
विषयवस्तु अनुसार चाहिँ उनीहरूले त्यो इजरायलमा चाहिँ सिकाइको बच्चा वातावरण तयार गरेका छन्। एउटा गौरव चाहिँ मलाई के लाग्यो भने त्यहाँ गर्भावस्थादेखि 8 वर्षसम्मको बच्चा सिकाइमा जन्मदेखि नै बालबालिकाहरूलाई चाहिँ त्यहाँका मानिसहरू धेरै व्यस्त हुने भएको कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ जन्मदेखि विभिन्न उमेर अनुसारको चाहिँ सिकाइ गराउनको लागि सिकाइ केन्द्रमा राख्ने उनीहरूको आफ्नो एउटा समूह हुँदो रहेछ, त्यो अनुसार चाहिँ राख्दो रहेछन्, उमेर समूह अनुसार राख्ने।
अन्त उमेर समूह अनुसार राख्नु।
र अनि त्यो उनीहरूलाई अब बच्चाहरूको त्यहाँ केयरिङ गर्दाखेरि चाहिँ उनीहरू एकदम बच्चा फ्रेन्डली के ठाउँहरू पनि असाध्यै फराकिलो खुला र बच्चाहरूलाई कुन किसिमबाट चाहिँ सहज हुन्छ त्यो पहिल्यै तयार गर्ने अनि बल्ल बच्चा लैजाने त्यस्तो रहेछ। त्यो त्यही भएर वातावरण त त्यहाँ उपयुक्त बनाएकै छन्।
यहाँले सेतो गुँरासमा बसेर काम गर्दा केन्द्रीय सदस्य पनि हुनुभयो, जिल्लाको सचिव हुनुभयो, त्यही नाताले त्यो ठुलो राम्रो प्रोग्राममा जानुभयो। अब तपाईँले त्यहाँबाट सिकेर आएर यहाँ के के कुराहरू चाहिँ योजना बनाउनुहुन्छ?
अब यस्तो छ, म व्यवसायले म अधिवक्ता हो, कानुन व्यवसाय काम गर्छु। मेरो रुचिको विषय चाहिँ प्रारम्भिक बाल विकास हो र म एउटा एडभोकेट भइसकेपछि प्रारम्भिक बाल विकासलाई एडभोकेसी गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ म अगाडि बढिराखेको छु। किन भन्दा प्रारम्भिक बाल विकास जबसम्म राम्रो हुँदैन नि तबसम्म देशको चाहिँ अब हाम्रो अहिले छ नि समृद्ध नेपाल, सुखी नेपाल भन्ने नाराहरू छ, सुखी नेपाली भन्ने नारा छ, त्यो कहाँबाट सुरुवात हुन्छ भन्दा प्रारम्भिक बाल विकासबाट नै सुरुवात हुन्छ र त्यसमा चाहिँ लगानी गर्नुपर्छ, परिवार अभिभावकले गर्नु पर्यो र त्यसको सरोकारवाला निकायहरूले गर्नुपर्छ भन्ने मान्यतामा म वकालतै गर्छु र म त्यो अनुसार पैरवी निरन्तर गरिरहेको छु।
सुखी नेपाली भन्ने छ नि,
मैले विगत 25 वर्षदेखि नै त्यसमा वकालत गरिरहेको छु र आगामी दिनमा पनि मैले अझ बढी सशक्त हुन्छु। र अर्को कुरा के भयो भने हामी इजरायल जाँदाखेरि इजरायलको सिकाइ र नेपालको सिकाइमा चाहिँ हामीले के फरक पार्यौँ भन्ने कुरा भन्दा पनि हामीले जुन किसिमबाट चाहिँ प्रारम्भिक बाल विकासको बारेमा सिकेका थियौँ, ट्रेनिङहरू लिएका थियौँ नि, मैले लगभग प्रारम्भिक बाल विकास सम्बन्धी नै सरोकारवालाहरूसँग जोडेर मैले आफूले रेकर्ड गर्दाखेरि 4 वर्ष जति चाहिँ मेरो टाउकोमा लगानी भएछ। र त्यो लगानी गर्दाखेरि हामीले जुन किसिमबाट यहाँ सिकिराखेका थियौँ, सिकाइराखेका थियौँ, त्यसमा मैले अन्तर पाइनँ। किन भन्दा त्यही किसिमबाट। र त्यहाँ एउटा गौरव गर्ने कुरा पनि के रहेछ भने सेतो गुँरास, नेपालको सेतो गुँरासको संस्थापक हुनुहुन्छ अगाथा थापा पाख्रिन भन्ने, उहाँको कन्सेप्ट हामीले यहाँ लागू गरेका हौँ भनेर हामीलाई ट्रेनिङको प्याकेजमा नै उहाँले ठुलो स्लाइडमा अगाथा म्याडमको फोटोसहितको प्रेजेन्टेसन गरेका थिए। त्यसले गर्दा त यत्रो समृद्ध नेपालमा पनि नेपालको सिकाइ यहाँ रहेछ भन्ने जस्तो चाहिँ हामीलाई एउटा अनुभव भयो।
ए भन्दा हाम्रोबाट पनि केही कुरा त्यहाँ पुगेर छ।
धेरै कुराहरू सिकाएर रहेछन् प्रारम्भिक बाल विकासको लागि।
यहाँले अब अरू कुराहरू यो हामी चाहिँ संस्कारमा चुक्यौँ, संस्कार भएन, संस्कारका कुराहरू के आयो नि?
हामी हामी सिक्दै जाँदाखेरि हाम्रो उनीहरूको सोचाइ के छ भने अहिले सामाजिक सोसल मिडियाहरूबाट चाहिँ विभिन्न किसिमको अफवाहहरू फैलाएका छन्। हामी कहिले पनि द्वन्द्व चाहँदैनौँ, हामी एकदम शान्ति चाहन्छौँ, सबैसँग एउटा भ्रातृत्व चाहन्छौँ, मित्रवत व्यवहार गर्छौँ र त्यही अनुसार चाहिँ हामीले हाम्रो अर्ली चाइल्डहुडबाट नै त्यो कुराको चाहिँ संस्कार सिकाउनुपर्छ भन्ने कुराहरू गरेको थिएँ। र हामीले तालिममा सहित हाम्रो ट्रेनिङको प्रोजेक्ट वर्क हुन्थ्यो र प्रोजेक्ट वर्कमा हामीले चारवटा सब्जेक्ट चुज गर्दाखेरि एउटा संस्कार भन्ने प्रोजेक्ट पनि हामीले चुज गरेका थियौँ। र संस्कार चाहिँ हामीले परिवारसँग, साथी साथीसँग र परिवारले परिवारको अर्को सम्बन्धसँग, शिक्षकहरूसँग गर्ने संस्कारका कुराहरू हामीले त्यहाँ उठाएका थियौँ। बच्चाले बच्चासँग गर्ने, बच्चाले सामग्रीसँग गर्ने संस्कार, बच्चाले आफ्नो आमा बुवाहरूसँग गर्ने संस्कार अनि टिचरसँग गर्ने संस्कारका कुराहरू एउटा आध्यात्मिक तरिकाबाट, एउटा पिसफुल तरिकाबाट चाहिँ जान सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ छलफल गऱ्यौँ। र त्यसलाई चाहिँ एउटा प्रोजेक्ट पनि इन्डियाका साथीहरूले चाहिँ तयार गर्नुभएको थियो। त्यो अनुसारको प्रोजेक्ट चाहिँ आफ्नो राष्ट्रमा पनि गर्ने र अन्य राष्ट्रले उपयुक्त ठानेमा त्यो गर्ने भन्ने कुराहरू पनि त्यहाँ उठेको थियो।
त्यो संवेगका कुराहरू आए कि आएन?
संवेगात्मक विकास त असाध्यै भावना यस्तो बुझ्ने हेर्नुहोस् त्यहाँ सर, म आफैलाई आफू त मेरो त कस्तो छ भने यो अर्ली चाइल्डहुड डेभलपमेन्टमा जाँदाखेरि मेरा अनुभवहरू अचम्मका छन्। मैले प्रारम्भिक बाल विकासको लागि बागलुङमा चाहिँ हाम्रो क्षेत्रीय सम्मेलन भएको थियो प्रारम्भिक बाल विकासकै। त्यहाँ जाँदाखेरि मेरो आफ्नो जन्म दिने बुवाको स्वर्गीय भयो अनि मलाई मेरो परिवारले 7 दिनपछि थाहा दिनुभयो, किन भन्दा यो प्रारम्भिक बाल विकासको लागि गइछ र त्यहाँ काम गरोस्, हामी अहिले यस्तो अब बुवा त बितिसक्नुभयो किन भन्ने भन्ने तरिकाले भन्नु भएन छ। अनि त्यसपछि फेरि अर्को जिल्ला विकासले योजना गराएको थियो 2072 सालमा र पञ्चवर्षीय योजना बनाउने भनेर चाहिँ धम्पुस, कास्की जिल्लाको धम्पुसमा लगेको थियो। त्यहाँ पनि म जाँदाखेरि मेरो सासुआमा बित्नुभयो। र अहिले यो अन्तर्राष्ट्रिय तालिम मैले चाहिँ जुन प्रारम्भिक बाल विकासको यो नवोदित पद्धतिसँग सम्बन्धित ट्रेनिङ लिने अवसर पाएको थिएँ, इन्टरभ्यू गरेरै नाम निस्केको हो। र जाँदाखेरि मेरो तेस्रो दिन
नवोदित पद्धतिहरू यो इनोभेटिभ एप्रोच,
एप्रोच हो। अनि त्यसमा 3 दिनकै दिन मेरो आमा स्वर्गीय हुनुभयो र स्वर्गीय भइसकेपछि त्यहाँको यस्तो अवस्था थियो, अब यसले ट्रेनिङ लिन सक्दिनँ होला, यो जान्छ होला, फर्किन्छ होला भन्ने कुराहरू एकातिर भएको थियो। अनि अर्कोतिर यो तपाईँ यस ठाउँमा आइसक्नु भएको छ भनेर उनीहरूले भावना यस्तो संवेग चाहिँ उनीहरूले प्रकट गरे कि आँखा हेर्दाखेरि पनि उनीहरूले आँखाको एउटा चेहराबाट चाहिँ यसलाई के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा बुझ्नु। हामी नेपाली साथीहरू अरू विभिन्न हामी सहभागिता थियौँ, तर त्यहाँको प्रशिक्षकहरूले चाहिँ मेरो आफ्नो एउटा भावना मेरो चेहराबाट चाहिँ उनीहरूले चाहिँ तपाईँलाई केही भइरहेको छ भन्नुहोस् भनेर सोध्ने पहिलो व्यक्ति नै त्यहाँको प्रशिक्षकहरू थिए। त्यहाँ संवेगको कुरा त असाध्यै ठुलो हुन्छ र त्यो संवेग उनीहरूले चाहिँ साँच्चै नै एउटा अनुभूति गर्ने तरिकाबाट चाहिँ देखाएर त्यो संवेगको अनुभूति चाहिँ बच्चाहरूसँग पनि छ। किन भन्दा उनीहरू बच्चाहरूलाई चाहिँ असाध्यै स्ट्रङ तरिकाबाट सर्वाङ्गीण विकासलाई चाहिँ जोडेर गर्दा रहेछन् भन्ने कुराको चाहिँ हामीले त्यहाँको प्र्याक्टिकलमा एउटा प्र्याक्टिकल वेमा नै देख्यौँ। किन त्यस्ता सशक्त भएका हुन्, किन त्यसरी अगाडि बढेका हुन्, किन समृद्ध के अरे राष्ट्र बनेको भन्दा त अर्ली चाइल्डहुडमा नै उनीहरूले चाहिँ संवेगलाई पनि जोडेर चाहिँ जाँदो रहेछन्।
जगमा लगानी गर्ने।
हो, एकदम।
यहाँले कसले संवेगको कुरा गरिरहँदा यहाँलाई अलिकति अनुभव छ, ज्ञान छ, धेरै कुराहरू भयो। यो हाम्रा केटाकेटीहरू, शिशुहरू चाहिँ अब सिकाइ केन्द्र जाँदा, विद्यालय जाँदा संवेगको ख्याल गरिन्न नि। कोही को केटाकेटीहरू, को बालबालिका रोएर आएको छ, को खुसी भएर आएको छ, त्यो संवेग व्यवस्थापन गरिन्न नि। हामीले गर्छौँ, देख्नु भएको छ कतै?
यस्तो छ, अब ट्रेनिङ लिएका जो तालिम लिनुभएको शिक्षक साथीहरू हुनुहुन्छ, हामी त धेरै समयसम्म सहयोग कार्यकर्ता भनौँ, त्यसपछि सहजकर्ता भनौँ, अहिले चाहिँ शिक्षक भनेर चाहिँ परिवर्तन भइरहेको छ नाममा बाल विकासको। र तालिम लिएका साथीहरूले चाहिँ त्यो संवेगको ख्याल गर्नुहुन्छ। अब हामीले तालिम लिएनौँ भने मैले पनि म बिएल पास गरिसकेको अवस्थामा प्रारम्भिक बाल विकासको ट्रेनिङ लिएको हो। त्योभन्दा अगाडि मैले पनि त्यस्तो धेरै तरिकाबाट चाहिँ बालबालिकाको एउटा भावनामा पुग्ने, बालबालिकाको चाहना र रुचिलाई बुझ्ने त्यो म आफैमा थिएन। र जब ट्रेनिङ लिएपछि यस्तो हुँदो रहेछ भनेर सिकेँ।
ट्रेनिङले मान्छेलाई परिवर्तन बनाउँछ। तिनवटा कुरालाई चाहिँ यो ट्रेनिङले, हरेक ट्रेनिङको तिनवटा कुरालाई चाहिँ ज्ञान, सिप, धारणाको कुराहरू हुँदो रहेछ। त्यो किसिमको चाहिँ तालिम लिएका साथीहरूले गर्नुभयो, तालिम नलिएकालाई चाहिँ सिक्न बाँकी छ। अब भावना बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्छु सबैजनालाई।
तपाईँले त्यस्तो उत्कृष्ट खालको कार्यक्रममा सहभागिता जनाएर फर्किसकेपछि तपाईँ चाहिँ हाम्रा अर्ली चाइल्डहुडदेखि लिएर खास गरी प्राइमरीमा बालबालिका पठाउने बाबुआमाहरूलाई तपाईँले के चाहिँ भन्नुहुन्छ? हामीले कसो गरेको छ र कसो गर्न पर्नेछ भन्नुहुन्छ?
यस्तो हो, अहिले अब मानिसहरू गाउँबाट बजारतिर छन्, सहरमुखी छन्, सहरबाट पनि कोठामुखी छन्, कोठामुखीबाट पनि सटरमुखीमा चाहिँ विद्यालयहरू सञ्चालन भएका छन्, बाल विकास केन्द्रहरू सञ्चालन भएका छन्। त्यो किसिमबाट नभइकन मैले सुरुमै हजुरले जुन सम्बोधन गर्नुभएको थियो प्रकृतिसँग कसरी गर्न सकिन्छ भनेर, त्यो किसिमबाट अब हामीले बच्चाहरूलाई अलिकति खुला ठाउँ अनि बच्चाहरूको लागि चाहिँ पहिलो घर पहिलो पाठशाला भनेको चाहिँ घर नै पहिलो पाठशाला हो। बच्चाहरूसँग उनीहरूसँग एउटा चाहिँ गुणस्तरीय अन्तर्क्रिया गर्ने अनि समय दिँदाखेरि पनि उनीहरूलाई गुणस्तरीय समय दिने, एकतिर मोबाइल आफूले हेरिरहेको छ अर्कोतिर खेल्ने मोबाइलहरू राखिदिएर बच्चाहरूलाई भुलाएर मस्त नहुने अभिभावकहरूले। अनि सरोकारवालाहरूले पनि एउटा जुन नीतिमा सबैले विश्वास गर्नुभएको छ, सरोकारवाला सङ्घ होस्, प्रदेश होस्, स्थानीय सरकार होस्, सम्बोधन गरेको छ, तर बजेट अवगत गरेर चाहिँ प्रभावकारी कार्यान्वयन भइदियोस् र अभिभावकलाई पनि अब अभिभावक शिक्षा चाहिँ अलिकति बढी व्यापक रूपमा गइदियोस् भन्ने चाहिँ चाहन्छु। र तालिम त हाम्रो नेपालमा नभएको होइन, त्यो तालिमलाई व्यवहारमा उतार्नको लागि चाहिँ अझै अनुगमन गर्नुपर्ने र तालिम दिँदाखेरि पनि स्थलगत रूपमा जुन ठाउँ निड बेस छ त्यो ठाउँमा गएर गऱ्यो भने प्रभावकारी हुन्छ होला।
व्यवहारमा अनुवाद भएन।
त्यही नै म जानकारी गराउन चाहन्छु।
त्यो कति खाले शिक्षा पाउनुभयो त्यहाँ? दुई खाले शिक्षा आउँछ जस्तो भेट्नै भेट्नु भएन, मेसो पाउनै पाउनु भएन। राज्यको लगानीको एक थरी विद्यालय
त्यहाँ पार्टनरसिप, एकदम पार्टनरसिप हो शिक्षामा चाहिँ। अब जस्तै मान्नुहोस्, हामीले हेरेका विभिन्न समुदायहरूमा चलेका त्यहाँ बाल विकास त्यो बाल केन्द्रित सिकाइ केन्द्रहरू, त्यसमा छ
कि नर्सरी युकेजी एलकेजी युकेजी भनेरै त्यस्तो हुन्छ कि कसरी कस्तो कस्तो पाउनुभयो?
त्यो मोन्टेसोरीहरूदेखि लिएर बाल विकास केन्द्रहरू नै भन्ने, उनीहरूले आफ्नो ठाउँ अनुसार आफ्नो उमेर अनुसारको त्यो लगानीको सन्दर्भमा त्यहाँ के रहेछ भने विभिन्न अब अभिभावकले पनि थोरै लगानी गर्यो, अनि त्यसपछि त्यो चलाउने संस्थाले पनि लगानी गर्यो र गभर्मेन्टले पनि पार्टनरसिपमा काम हुँदो रहेछ।
2 वर्षको लागि एउटा समूह राख्ने, 3 वर्षको लागि अर्को समूह, 4 अनुसार अर्को,
र पार्टनरसिपमा काम गर्दा गभर्मेन्टले एकदम न्यूनतम सपोर्ट गरे पनि त्यो हाम्रो कार्यक्रम हो भन्ने त्यो सब राज्यले त्यो गभर्मेन्टको भन्दा अरू निकायहरूको लगानी धेरै छ, तर पनि उनीहरूले के गरिदिने त भन्दा सरकारले चाहिँ एकदम उहाँहरूले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ भनेर चाहिँ एउटा आफनत्व लिइदिने, थोरै लगानीबाट पनि गर्न त विभिन्न अब हाइफामा चाहिँ यो मसाब भन्ने संस्थाले गरेको छ, एमसिटिसी भन्छ, त्यो संस्थाले गरेको छ, तर गभर्मेन्टको मुख्यमन्त्री आएर यो हाम्रो कार्यक्रम हो भनेर भनिदिने, त्यो एकदम गौरव लाग्ने कुरा छ कि त्यहाँ नेपालमा त्यो किसिमको संस्कार बसाल्न पर्ने छ।
राज्यले गरेको भन्ने।
जस्तै अब उदाहरणको लागि सेतो गुराँसले प्रारम्भिक बाल विकासको लागि 2056 सालदेखि आयो। हामी एउटा ग्रेजुएसन गरेका प्रारम्भिक बाल विकासमा म आफैलाई विज्ञ भन्छु, त्यो गरेका व्यक्तिहरूको लागि रेकग्नाइज गरेर उनीहरूले यो हाम्रो काम हो है, सरकारले गरेको काम चाहिँ यिनीहरूले गरिरहेन भने भनिदियो मात्रै पनि पुग्छ कि हामीलाई। त्यो किसिमको संस्कार चाहिँ चाहिएको छ।
यहाँनिर सेतो गुँरासको बाल सिकाइ केन्द्र छ, त्यो सिकाइ केन्द्र के कसरी चलाउनु भएको छ?
यो हामीले चाहिँ समुदायमा आधारित हो। स्थापना कालमा यसको रमाइलो इतिहास छ। कस्तो छ भने हामीले प्रारम्भिक बाल विकासको लागि आर्थिक स्रोतको कुरै आउँछ सबैभन्दा ठुलो कुरा। आर्थिक स्रोतको कुराहरू गर्दाखेरि हामी 3जना प्रशिक्षकहरू थियौँ। 3जना प्रशिक्षकले दिनको 30 रुपियाँको दरले सङ्कलन गरेर हामीले संस्था दर्ता गरेर संस्था दर्ता गरिसकेपछि बच्चाको लागि चाहिँ अब उपयुक्त ठाउँ चाहिन्छ, त्यो ठाउँको लागि चाहिँ हामीलाई नगरपालिकाले सहयोग गरोस् भनेर तत्कालीन समयमा नगरपालिकाको सामाजिक शाखामा सुशीला खनाल भन्नुहुन्छ, अहिले इजरायल हुनुहुन्छ, के अरे अमेरिका हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ एकदम कोअर्डिनेसन गरिदिएर नगरपालिकामा तत्कालीन समयमा हाम्रो मेयर ध्रुव अग्लेज्यू पनि हुनुहुन्थ्यो, सर पनि हुनुहुन्थ्यो, उहाँले पनि सपोर्ट गरिदिनु भयो। अनि वडा अध्यक्ष एकदम बुझेको शिक्षाप्रेमी रामचन्द्र बस्ने सर पनि हुनुहुन्थ्यो है। धेरै व्यक्तिहरूसँग हामीले कोअर्डिनेसन गऱ्यौँ। अनि जिल्ला प्रशासनसँग, जिल्ला विकास समितिसँग पनि कोअर्डिनेसन गरेर हामीले एकदम उपयुक्त ठाउँमा तपाईँहरूले उपयुक्त ठाउँ खोजेर ब्यास नगरपालिकामा बाल विकास यो नमुना योग्य हो, त्यो तपाईँहरू कहाँ छ त्यो ठाउँ खोजेर चाहिँ बनाएर चलाउने भनेर यो ब्यास 2 जनजागृति टोलमा चाहिँ उपयुक्त ठाउँ देखेर त्यहाँका अभिभावकहरूले पनि आफैले व्यक्तिगत युज गरेका ठाउँहरूलाई टहरो अनि खेती गरेको ठाउँ सब हटाएर चाहिँ त्यहाँ बनायो। नगरपालिकाको चाहिँ एकदम सपोर्ट सहयोग छ, ट्र्याक्टर दिने अनि भोलिन्टियर रूपमा व्यक्तिहरू पठाइदिने, थोरै रकम पनि गरेर अहिले सुरुवात गरेको 58 सालदेखि हो। 58 सालदेखि अहिलेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरू धेरै त्यहाँ शैक्षिक अवलोकन भ्रमणमा आउँछन्। अनि हाम्रो ट्रेनिङहरू यो शैक्षिक तालिम केन्द्रबाट ट्रेनिङ भयो भने अन the स्पोटको ट्रेनिङको त्यहीँ आउँछन्, अन्य ट्रेनिङहरू पनि विभिन्न ठाउँहरूबाट आउँछन्। हामी त टोटल्ली भोलिन्टियर रूपमा लागिरहेका छौँ। म फेरि पेसाले वकालत भएको हुनाले म वकालततिर लाग्छु र त्यहाँ अब वातावरणमा तालिम प्राप्त साथीहरू हुनुहुन्छ 3 जना, उहाँहरूले बच्चाहरू सिकाइराख्नु भएको छ। बच्चाहरूलाई अभिभावक, जो अभिभावकले सुरुवातमा ल्याउनु भएको थियो, दोस्रो सन्तान भयो भने दोस्रो सन्तान पनि ल्याउनुहुन्छ। त्यसरी चाहिँ हामीले बाल केन्द्रितै सिकाइ
अहिले कति छन् बालबालिका, कति छन् तपाईँकोमा?
अहिले 22 जना छन्। हाम्रो दुईवटा छ कार्यक्रम, एउटा प्रवेशद्वार कार्यक्रम छ, एउटा बाल विकास केन्द्र छ। र बाल विकास केन्द्रलाई चाहिँ नेपाल सरकार मार्फत नगरपालिकाले सपोर्ट गरिरहेको छ भने प्रवेशद्वारमा अभिभावकले सपोर्ट गरिरहेको छ।
त्यो आफ्नै किसिम एउटा सिस्टमबाट चलेको छ अहिले।
पाठ्यक्रमै अनुसार नेपाल सरकारले बनाएको पाठ्यक्रम अनुसार चलाएको छौँ। हामीले किताब कापी कख भन्दा पनि बच्चाहरूलाई एउटा पहिला बच्चाहरूलाई ठोस वस्तु देखाऊ, अनि त्यसपछि अर्ध ठोस देखाऊ, अनि त्यसपछि बच्चालाई शब्दबाट गर, अनि बल्ल अक्षरमा जाऊ भन्ने कुराको जुन एउटा सिकाइको प्रक्रियाहरू छ, सरलबाट जटिल भन्ने, त्यही अनुसार चाहिँ हामीले व्यवहारिक ज्ञानलाई बच्चाहरूले देखिराखेको, अनुभव गरिराखेको 5वटा इन्द्रियहरू प्रयोग गरेको छ नि, ती किसिमका क्रियाकलापहरूबाट पोख्त भयो भने अनि बल्ल सिकाइ प्रभावकारी हुन्छ भनेर गर्छौँ। र हामीलाई एउटा खुसी पनि के लाग्छ भने यो सेतो गुराँसबाट आएका बच्चाहरू एकदम निडर छन्, उनीहरू आत्मस्वाभिमान छन् भन्छन्। अरू अब सरकारी स्कुल अथवा निजी विद्यालयमा गयो भने अब लेख्ने पढ्ने कुराहरू छन्, एकछिन पख्नुहोस् मेरो भ्याइए छैन भनेर कन्फिडेन्स साथ भन्छन्। यिनीहरूको कस्तो नेतृत्व विकास हो भनेर अन्य ठाउँमा गएका बालबालिकाहरूलाई हामीलाई त्यहाँको टिचरहरूले चाहिँ फिडब्याक दिनुहुन्छ कि सकारात्मक फिडब्याक।
अब यहाँसँग लामो लामो कुराकानी गर्ने कुरा त केही छैन। अब यहाँले के भन्नुहुन्छ बाल विकासको बारेमा, खास गरी अर्ली चाइल्डको बारेमा? हाम्रा अहिले तपाईँहरू जस्ता, तपाईँहरूकै उमेर समूह जस्ताका महिलाहरूलाई तपाईँले के भन्नुहुन्छ? साना साना बालबालिकालाई हामीले सही किसिमबाट सिकाएका छौँ कि गलत किसिमबाट सिकाएका छौँ कि के भन्नुहुन्छ? खाना खाएन भने के अरे मोबाइल टक्र्याएर
यो पहिला त हामीले के बुझ्न पर्यो भने हाम्रो एउटा दिगो विकासको लागि चाहिँ सन् 2030 सम्मलाई अन्तर्राष्ट्रिय रूपमा प्रारम्भिक बाल विकासको लागि गोल नम्बर 4 र गोल नम्बर 17 ले गरिबी पनि हट्छ, प्रारम्भिक बाल विकास भयो भने शिक्षामा राम्रो पनि हुन्छ र मानिसहरू चाहिँ एउटा सक्षम भएर राष्ट्रको लागि चाहिँ भोलि कर तिर्न योग्य व्यक्ति पनि हुन सक्छन् भन्ने कुराहरूलाई जो सम्बोधन गरेको छ, त्यो सम्बोधन गर्दाखेरि पहिलो दायित्व चाहिँ राज्यको। राज्यले जति बजेट छुट्यायो यो पहिलो बजेट चाहिँ सबैभन्दा पहिला प्रारम्भिक बाल विकासमा पार्टनरसिपमै गरोस्। पार्टनरसिपमा गर्दाखेरि पनि पार्टनरसिपमा गरेका कामहरूलाई चाहिँ एउटा सरकारले ओन गरेर चाहिँ गरिदियोस् भन्ने चाहन्छु। र अभिभावकको सन्दर्भमा त मैले सरकारलाई फेरि निवेदन गर्छु कि अभिभावक शिक्षा एउटा प्याकेजको रूपमा जाओस् र प्याकेजको रूपमा अभिभावक शिक्षा गइसकेपछि त्यो अभिभावकहरूले अब हामीले भोलिन्टियर टिचरहरू हुनुहुन्छ, पढाउने टिचरहरूलाई भोलिन्टियर रूपमा चाहिँ अनुगमन गर्नुहोस् अलिकति कस्तो छ भन्ने कुरा। त्यहाँ विद्यालयमा आउँदा, बाल विकास केन्द्रमै आउँदा अभिभावक को छ भन्ने कुरा थाहा हुन्छ, कस्तो किसिमको अभिभावकबाट चाहिँ बच्चाहरू केन्द्रमा ल्याइरहेको छ भन्ने कुरा थाहा हुन्छ। त्यो थाहा पाउन सक्ने संस्कार र त्यो पाउन सक्ने संवेगको विकास चाहिँ त्यहाँको टिचर सहजकर्ताहरूले बुझिदिनु भयो भने त्यो अनुसारको उनीहरूलाई सल्लाह सुझाव दियो भने धेरै मात्रामा चाहिँ त्यो समाधान हुन्छ। र बच्चाहरूको लागि छुट्टै प्याकेज गरेर छुट्टै ट्रेनिङ गरेर भन्दा एकीकृत रूपमा चाहिँ लानुपर्छ भन्ने लाग्छ मलाई। र अभिभावक, विद्यालय व्यवस्थापन समिति, टिचरहरू र बालबालिकाहरूलाई एकीकृत रूपमा लैदियो भने त त्यसो समस्याहरू पनि त्यहाँ निस्किन्छ, समाधानका उपायहरू पनि त्यहीँ निस्किन्छ।
तपाईँले भनेअनुसार त यस्तो भयो नि त, विश्व शान्तिका लागि पनि बाल विकासमा लगानी हो।
एकदम
सबै समस्याको समाधान चाहिँ बाल विकासमा लगानी हो।
बाल विकासको 100% बाल विकासको लागि भन्दा नि त्यो सबैभन्दा जे राज्य समृद्ध बनाउन छ भने त प्रारम्भिक बाल विकासमा चाहिँ पहिलो हेर्नै पर्छ।
सबै समस्याको समाधान चाहिँ त्यो हो भन्ने कुरा। असल नागरिक बनाउनु पर्यो, गरिबी निवारण गर्न पर्यो।
असल नागरिक बनाउनु पर्यो, चाकडी चाप्लुसी गर्न परेन, कसैलाई चाहिँ के अरे हजुर तपाईँ भनेर एउटा आफ्नो आत्म स्वाभिमानलाई चाहिँ गिराउन परेन। स्वच्छ र एउटा गौरवशाली स्वाभिमान, नेपाली स्वाभिमान बनाउन छ भने प्रारम्भिक बाल विकासमा लगानी गरोस्। सबैजनाले सहकार्यमा पनि गर्न सकिन्छ भन्ने चाहिँ म आह्वान गर्छु।
हाम्रा पालिकाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? यो
पालिकाहरूको क्षेत्राधिकार सबैभन्दा बढी बालबालिका नै छ होइन। बालबालिकाले चाहिँ अब दायित्व पनि बढी छ, स्वास्थ्य, शिक्षा।
दायित्व पनि
एउटा यस्तो हामीले सुरुमा कन्सेप्ट के थियो भने हामी प्रारम्भिक बाल विकास ट्रेनिङ लिँदाखेरि फरक फरक कार्यालयहरू, फरक फरक निकायहरू थिए कि शिक्षा कार्यालय एउटा, स्वास्थ्य कार्यालय अर्को, महिला तथा बालबालिकाको संरक्षण कार्यालय अर्को, विकासको लागि चाहिँ जिल्ला गाउँ विकास समितिहरू थिए। जब सङ्घीयता आएर अनि स्थानीय सरकारको एउटै बास्केटमा स्वास्थ्य, शिक्षा, संरक्षण अनि त्यसपछि भौतिक पूर्वाधारको विकास सबै पालिकाहरूमा आएको छ कि अहिले हामीलाई यस्तो त्यो नीतिगत रूपमा त यति गौरव छ। हामी नेपाललाई चाहिँ त्यो इजरायलमा पनि कति ब्युटी भन्छ के, कस्तो राम्रो नेपालको प्रशंसा, कस्तो ब्युटी।
नेपालको प्रशंसा भयो।
एउटै पालिकामा जुन गर्नुपर्ने जिम्मेवारी र जुन गर्नुपर्ने दायित्व थियो त्यो सबै पालिकामा आयो नि भन्ने कुराहरू गर्छ।
ए हाम्रो सङ्घीयता कार्यान्वयन भएको उनीहरू थाहा रहेछ मजाले।
अनि त्यो किन थाहा नहुने, सबै कुरा थाहा हुन्छ नि त्यो त अब इन्टरनेसनल कुराहरू होइन। र हाम्रो कानुनमा त आइदियो, तर के हो त भन्दा अहिले पार्टनरसिप गर्नुपर्ने पुरै ती स्रोत र साधन नभएर अब गैर सामाजिक नागरिक समाजहरू जुन किसिमबाट चाहिँ भोलिन्टियर रूपमा चाहिँ जागरुक भइरहेको थिए, जुन किसिमबाट उत्साहित हुन्थे, त्यो चाहिँ सबै ओझेल परेका। पालिकाहरूलाई के भन्छौँ भने हामी शिक्षा छ, स्वास्थ्य छ, संरक्षणको पाटो छ, विकासको पाटो सबै एउटैमा छ भने त्यो एउटैबाट चाहिँ एउटा बाल विकास केन्द्र राम्रो बनाइदियो भने हाम्रो दमौ क्या ब्यास नगरपालिकामा अब कतिवटा छ, 72वटा त पहिला थियो, अहिले कतिवटा बढेको के गरेको छ त्यो दिनुपर्छ। 72वटा बाल विकास केन्द्र त राम्रो एउटा गुणस्तरीय र एउटा अन्तर्राष्ट्रिय रूपमा पहिचान गर्न सक्ने हैसियतको छ कि।
तपाईँको भनाइले त हरेक पालिका होइन, हरेक वडामा बाल उद्यान चाहिने रहेछ हो।
बाल उद्यान पनि चाहिन्छ, बालमैत्री वातावरण बनाउनको लागि त
बाल उद्यान भयो भने नै कि हामी नेचरसँग,
बालमैत्री सिकाउनको लागि त एउटा बाल उद्यान पनि एउटा अपरिहार्य चिज हो।
किनभने प्रकृतिसँग निकट रहेर केटाकेटीलाई सिकाउने, सामूहिक निर्माण गर्ने भन्ने खालको कुरा गर्नुभयो।
एकदम हो। हाम्रो त स्थानीय स्रोत खेर नजाने होइन, खेर गएका चिजहरू जो चाहिँ बच्चाहरूलाई चाहिँ एकदम सुरक्षित तरिकाबाट कम मूल्यमा धेरैभन्दा धेरै शैक्षिक सामग्रीबाट सिकाइ गर्न
अन्त थोरै लगानीमा पनि राम्रो सिकाइ गर्न सकिन्छ।
सकिन्छ। अभिभावकको सहभागितामा अभिभावकलाई त्यो किसिमको ज्ञान सिकाएर चाहिँ दिन पर्यो।
ल, यहाँसँग कुराकानी गर्नु मिठो भएको थियो, धेरै लामो कुराकानी गर्ने भनेको हाम्रो समय त सकिएछ। यहाँले चाहिँ एउटा राम्रो कार्यक्रममा सरिक भएर आउने मौका पाउनुभयो। यहाँलाई अब त्यो कार्यक्रममा सहभागी भएर फर्केपछि के के दायित्व बुझेर आउनुभएको छ, त्यो काममा यहाँलाई सफलता मिलोस् र यस्ता कार्यक्रममा फेरि जाने अवसर पनि प्राप्त होस् र यहाँलाई फेरि आवश्यकता अनुसार फेरि जोड्नेछौँ। यो समय र संवादलाई धन्यवाद।
ल, धन्यवाद। मलाई पनि तनहुँ टेलिभिजनमा बोलाएर बाबुराम सरले र सरको टिमले चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै सम्पूर्ण व्यक्तित्वहरूलाई प्रारम्भिक बाल विकासको बारेमा चाहिँ एउटा मनन गर्नुहोला। प्रारम्भिक बाल विकासको लागि चाहिँ हामीले आजै हुन्छ भनौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।